दर्शकवृन्द, एक हृदय विदारक घटना बागलुङ जिल्लाको तारखोला गाउँपालिका 3 स्थित भुस्कात गाउँमा एक हृदय विदारक घटना घटेको छ, जसले अहिले सामाजिक सञ्जाललाई भावुक बनाइरहेको छ। गोठभित्र गर्भवती काली भैँसी र उसको 1.5 वर्षको राँगो थुनिएको थियो। आगलागी यति तीव्र थियो कि राँगो तुरुन्तै जलेर मृत्यु भयो, तर भैँसी भने गम्भीर रूपमा घाइते भएर जिउँदै बाँचिन्। आवाजविहीनहरूको आवाज, नेपाल आवाज। नमस्कार दर्शकवृन्द, म कुशल किराँती यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। तपाईँ अहिले हेर्दै हुनुहुन्छ नेपाल आवाज। एक हृदय विदारक घटना बागलुङ जिल्लाको तारखोला गाउँपालिका 3 स्थित भुस्कात गाउँमा एक हृदय विदारक घटना घटेको छ, जसले अहिले सामाजिक सञ्जाललाई भावुक बनाइरहेको छ। गएको वैशाख 17 गते राति करिब 11:30 बजेतिर माया विकको गोठमा अचानक आगलागी भयो, जुन आगलागी अज्ञात व्यक्तिद्वारा भएको अनुमान गरिएको छ। गोठभित्र गर्भवती काली भैँसी र उसको 1.5 वर्षको राँगो थुनिएको थियो। आगलागी यति तीव्र थियो कि राँगो तुरुन्तै जलेर मृत्यु भयो, तर भैँसी भने गम्भीर रूपमा घाइते भएर जिउँदै बाँचेको थियो। भैँसीको अवस्था अत्यन्तै पीडादायक थियो। उसका छाला पुरै जलेका थिए, दुवै आँखा फुटेका थिए, मुखबाट फिज निस्किरहेको थियो। न ऊ कराउन सक्थ्यो, न केही खान सक्थ्यो, न त सुस्ताउन नै सक्थ्यो। त्यो दृश्य हेर्न समेत नसकिने थियो। सामाजिक सञ्जालमा मायाका कान्छा छोरा सनम विकले भिडियो सेयर गर्दै लेखेका छन्, उनी पनि एउटी आमा हुन्, उनको श्राप र आँसु लाग्नेछ। यो पोस्टसँगै हजारौं मानिसहरू भावुक बनेका छन् र उक्त निर्दोष जनावरप्रति सहानुभूति प्रकट गरेका छन्। चिकित्सकको सल्लाह अनुसार भैँसीलाई युथोनाइज गरिएको हो। युथोनाइज भन्नाले कुनै पनि प्राणीलाई पीडारहित तरिकाले मृत्यु दिनु हो, ताकि उसले अत्याधिक कष्ट भोग्न नपरोस्। गर्भवती अवस्थामा रहेको उक्त भैँसीले कति पीडा सहेको होला भन्ने कुराले धेरैको मन पिरोलिएको थियो। यो घटना केवल आगलागीको पीडा मात्र होइन, जनावरप्रतिको हिंसा पनि हो, जनावरप्रतिको हिंसा पनि हो र हाम्रो उत्तरदायित्व र संवेदनशीलताको प्रश्न पनि हो। यतिसम्म मानिस निर्दयी, कठोर र क्रूरतापूर्ण व्यवहार गर्ने कसरी हुन सक्छ भन्ने कुरा यो एकदम संवेदनशील कुरा हो। कि के लाग्छ, मान्छे किन यति ईर्ष्यालु हुन्छ, मान्छे किन यति जल्छ? कुनै एउटा छिमेकीले पालेको एउटा भैँसी देख्दा पनि उसलाई आरिस लाग्ने, डाहा हुने अनि आगो लगाएर खरानी बनाइदिनु पर्ने, यो कस्तो प्रवृत्ति हो? हामी कुन दुनियाँमा र कसरी बाँचिरहेका छौँ? हामीभित्र रहेको मानवता के मरिरहेकै हो त? मरेकै हो त? मानवता भन्ने कुरा मरेरै गएको हो त? हेर्नुहोस् त, तपाईँलाई लाग्न सक्छ एउटा जनावर मर्यो, तर त्यो निर्दोष जनावरलाई किन आगो लगाएर मारियो? यो गम्भीर प्रश्न हो, यो गम्भीर प्रकृतिको घटना हो। जुन व्यक्तिले, जुन अपराधीले एउटा भैँसीलाई जिउँदै आगो लगाएर मार्न सक्छ भने त्यो अपराधीले मान्छेलाई पनि मार्न सक्छ। त्यस्तो व्यक्तिले कि कुनै एउटा व्यक्ति, यो व्यक्ति भनेको सामान्य अपराधी होइन, यो असामान्य अपराधी हो, ठुलो अपराधी हो। जुन अपराधीलाई नेपालको कानुन बमोजिम कडाभन्दा कडा कारबाही हुनुपर्छ। यी जनावरमाथि पनि एउटा ऐन छ नि त। जनावरलाई पनि बिना कारण दुःख दिन पाइँदैन, जनावरलाई पनि बिना कारण हत्या गर्न पाइँदैन, जनावरलाई त्यसरी जिउँदै आगो लगाएर मार्न पाइँदैन। जनावरको पनि एउटा के हुन्छ, ऊ पनि एउटा सासी प्राणी हो नि त, उसलाई पनि पीडा हुन्छ, उसले पनि दुःख पीडा महसुस गर्छ। तपाईँले घरमा पालेको जनावरलाई कति माया गर्नुहुन्छ, जनावरको पनि उसको पनि हरकतहरू, उसको पनि एक्टिभिटी, क्रियाकलापहरू तपाईँले हेर्नुहोस् त। यदि कुनै पालेको जनावरलाई तपाईँले मायाले प्यारले त्यसलाई सुमसुमाउनुहुन्छ भने उसले त्यस्तै किसिमको भनौँ न त्यो रिप्लाई दिन्छ क्या। उसले त्यही खालको उसले त्यसैले हेर्छ, त्यस्तै किसिमको उसले चाहिँ उसको बोल्ने वाक्य छैन मान्छेको जस्तो, मतलब उसको भाषा हामी बुझ्दैनौँ।
यसको मतलब ऊभित्र पनि भावना हुन्छ, ऊभित्र पनि प्रेम हुन्छ। जनावरले पनि प्रेम गर्छ। ती आफ्नो बच्चाहरूलाई कसरी संरक्षण गरेको देख्नुहुन्छ। आफ्नो बच्चाहरूलाई जतिसुकै पीडा भए पनि उसले भोको तिर्खा प्यास भए पनि आफ्नो बच्चालाई दुध चुसाइरहेको हुन्छ जनावरले। यस मानेमा जनावरभित्र पनि प्रेम हुन्छ, जनावरभित्र पनि के हुन्छ, भावना हुन्छ। र विज्ञानले भन्छ जनावरको आत्मा चाहिँ अनन्तकालसम्म रहँदैन, त्यो बाँचुन्जेल रहन्छ। तर बाँचुन्जेल रहेको आत्मालाई पीडा दिनु भनेको र बाँचुन्जेल जीवित एउटा प्राणीलाई अनाहकमा त्यसरी हैन बर्बरतापूर्ण आगो लगाएर चाहिँ मार्नु र नष्ट गर्नु भनेको त्यो पनि अपराध हो। र त्यस्तो अपराधीलाई खोजी खोजी नेपालको पुलिस प्रशासनले अथवा जनावर सम्बन्धी ऐन जुन ऐन छ त्यो ऐनभन्दा एक स्टेप एक कदम अगाडि बढेर त्यसलाई चाहिँ एकदम गम्भीर रूपले अनुसन्धान गरेर त्यो अपराधीलाई पत्ता लगाएर कडाभन्दा कडा कारवाही गर्नुपर्छ। र हुनसक्छ भने मान्छेलाई मारे सोसराकोलाई जन्मकैद हुनुपर्छ भन्ने हाम्रो आह्वान छ कि आगामी दिनमा यस्तो खालको दानवहरू र यस्तो खालको दानवी प्रवृत्तिहरू देखा नपरोस्, मानवताहरू हराएर नजाओस्। यो मानवता मरेर गएको देशमा यस्तो भइरहेको छ नि। यदि मानवता हुन्थ्यो भने एउटा निर्दोष अबोध एउटा भैँसीलाई, जनावरलाई जिउँदै मध्यराति आगो लगाएर नष्ट गरिने थिएन, मारिने थिएन, हत्या गरिने थिएन। यो हत्या हो र यो हत्या गर्ने हत्यारालाई चाँडोभन्दा चाँडो कानुनको कटघरामा ल्याएर जन्मकैद हुनुपर्छ भन्ने हामी सबैको माग हो र जनताले त्यो चाहेको छ, त्यो माग गरिरहेको छ। दर्शकवृन्द, तपाईँलाई के लाग्छ? एउटा अबोध निर्दोष एउटा जनावरलाई, काली भैँसीलाई त्यसरी आगो लगाएर मार्नु के त्यो कानुन सम्मत हो? त्यो कानुनले दिने कुरा हो त? त्यस्तो व्यक्ति के निरपराधी हुन सक्छ? पक्कै पनि त्यो व्यक्ति अपराधी हुन सक्छ र त्यसलाई कडाभन्दा कडा कारवाही हुनुपर्छ र कानुनी कटघरामा ल्याउनुपर्छ भन्ने कानुनी कटघरामा ल्याउनुपर्छ। तपाईँको आफ्नो स्वतन्त्र कमेन्ट र आफ्नो विचार राख्नुहोस् र यो भिडियोलाई ज्यादा से ज्यादा धेरैभन्दा धेरै सेयर गरिदिनुहोस्। हामीले यसको यो घटना, यो हृदय विदारक घटना हामीले पनि हेर्न सक्यौँ, हामीलाई पनि केही भावना व्यक्त गर्न मन लाग्यो र हामीले एउटा यो आफ्नो भावना र विचार राखेर यो घटनालाई हामी अझै साभार गर्दैछौँ, यसलाई सम्प्रेषण गरिरहेका छौँ। Thank you very much.